लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह।
श्रीगणेशाय नमः। आरम्भ गर्दा अन्त्यको बारेमा त्रास रहनु स्वाभाविक भएको हुनाले हामी हिन्दूहरू गणेशजीको शुभ नाममा हृदयलाई आधार दिन्छौं। सिद्धि र बुद्धि दुवैका मालिक भएका हाम्रा सुँडवाल भुँडे देवता कार्यको आरम्भमा पनि अधिष्ठाता बन्नुहुन्छ। जुनसुकै मनोवैज्ञानिक दृष्टिले हेर्दा देवताको आधार लिन खोज्ने स्वाभाविक प्रवृत्ति मनुष्यको अपूर्णता र त्यसको परिणाम रूप आत्मविश्वासको कमीमा नै उत्पन्न हुन्छ। जवानीको जोश र सफलताको स्वयं विकासी हौसला पाउने भाग्यवान सफल साहित्यिकले गणेशजीको त्यत्तिको कदर नगरोस् तापनि मेरो हिन्दू हृदयमा त अनेक न्यूनता र अपूर्णताका चैतन्यको त्रास चिसो भएर पस्दछ र म प्रकृतिवश या त सरस्वतीको चिन्ह या त श्रीगणेशाय नमःको रुद्रीचण्डी क्रमको स्मरण नगरी सक्दिन। सायद बाहुनको छोरो भएको हुनाले हो कि? आजकल नाटकमा सूत्रधार र नटीको नाक काटिएको युगमा 50 हाते नालिस छोट्याउने ऐन सुधारको अवस्थामा लर्ड म्याकालेका प्रसिद्ध प्रबन्धहरूलाई गन्थन प्रस्तावले चिच्चाट लाग्दा भन्ने समालोचना हुने 20औं शताब्दीमा जब चिठीमा उपरान्त काटिएर प्रिय महाशय लेखिन्छ, यस्तो श्रीगणेशाय नमःको आरम्भ सच्चा चस्माबाज आधुनिक पाठकलाई त के मन पर्ला र? तर म के लेख्न लागे, कुन विषयमा, कसरी, यी कुराको बारेमा केही विवरण यहाँ दिन अनुचित हो कि जस्तो लागेर अगाडि बढ्दछु। सच्चा पाठकले पहिले चाहन्छ केही लेखकसँगको परिचय। यसकारण मलाई एउटा हरियो बाला हाल्दो चियाबारी नामको हावाको लहरमा सरसराउँदो खेतको फैलावट उपर मसलाको बाङ्गोटिङ्गो अग्लो वृक्षनेर त्रिचन्द्र कलेजको पूर्वपट्टिको रातो झ्यालनेर अनेक लेखकहरूका बीचमा बसेको कल्पना गर्न सक्नुहुन्छ। विचारशून्य क्षणमा आफ्ना सहवासी लेखकहरूका चेहराहरूको अध्ययन गर्दै वा निलो पहाडी पर्खालले परिवेष्टित पूर्वपट्टिको दृश्य हेर्दै बीचबीचमा घोप्टिँदै लेख्दै गरिरहेको भावना चित्रण गर्न सक्नुहुन्छ। म भन्न सक्दिन कि म कहाँ काम गरिरहेछु र के काम। न यो साहित्यको यन्त्रालय हो, न यो नेपाल संसारको नवजागरणको उद्बोधन विभाग। तर यहाँ मलाई कर छैन, दबावट छैन, स्वेच्छाको सजिलो पखेटा फिजारिन्छ, यन्त्रवृत्तिको कार्य छैन। म यहाँ बसी बसी सारा संसारको भ्रमण गर्न सक्दछु। यो अफिस अफिस होइन, यो मेरो लेख्ने कोठा हो, नेपाल सरकारको मगज कारखाना। यही घण्टा घरले शासन गरेको स्थापित 1918 अङ्कित त्रिचन्द्र कलेजको कार्यालयभित्र नेपालका प्रमुख मगजहरूको तालिम, पोषण र तयारी भइरहेको छ। यही जवानीका सपनाहरू उम्लिरहेछन्, यही आधुनिकताले केन्द्र बनाइरहेको छ, यही नवीन उन्नतिको छामछाम छुमछुम छ। यही दाढीवाल विद्वत्ता ती प्राचीन र अर्वाचीन महाविचारीहरूका भाव उपदेश दोहोर्याइरहेछन्, बुझाइरहेछन्। यसैमा प्राचीन सभ्यताको भण्डार रूप पुस्तकालय पनि छ। यही आधुनिकताका सामग्रीहरू पनि रहेका छन्। हामी भन्न सक्दैनौं कि यो फैलिन्दो फुल्दो आङ्ग्ली भाषा विद्यालयले नेपाल संसारलाई कति हित गरिरहेको छ। खालि हामीहरूलाई आर्य सभ्यता र आर्य संस्कारबाट वञ्चित गराउन र पश्चिमेका छोटो कोट लाएको पुतली जुङ्हे उल्था बनाउनको मात्र तालिम दिइरहेको छ। यस विषयमा भविष्यका समालोचना मात्र काम देलान्। तर हामी नेपालीलाई अङ्ग्रेजीमा उल्था गर्ने कोसिसमा छौं, जस्तो यहाँका अध्यापकहरू नेपालीलाई अङ्ग्रेजीमा उल्था गर्ने उद्योगमा रहन्छन्। हामी जबसम्म दाढीवाल अध्यापकहरूका व्याख्यानमा थियौं, तबसम्म खालि पश्चिमका यात्री, लन्डनका गल्ली र मिजाजका जिज्ञासु थियौं। अब हामी त्यस ज्ञानलाई भारतवर्षमा ल्याएर हिमालयको काखमा मातृभाषा र मातृभूमिको भविष्य सपना देख्न लागेका छौं। यहाँ दोतर्फी व्यापार छ, एउटा अङ्ग्रेजी हासिल गर्ने, दोस्रो अङ्ग्रेजीबाट नेपाली सिँगार्ने र पोस्ने। तर मलाई त उल्था भन्यो कि वाक्क लाग्छ। मैले पनि केही उल्था गरेथिएँ, जस्तो साहित्यको प्राथमिक अवस्थामा गरिन्छ। तर प्रसिद्ध प्रबन्धहरू पातलो भएको कारण उल्थासँगको अप्रसन्नता हो जो लवज तौलने चिच्याटमा र विदेशी वक्रतामा उठेर आउँछन्। अब म धेरै पंख फुका छु। मलाई कुनै म्लेच्छ पंक्तिहरू जबरजस्ती घिच्याएर नाकडोरी लगाउँदैनन्। म अर्काको भनाइ र शैलीमा नथिन्न। म सागरपारीका जटिल लवजका छाया भेद तौलाने गरौँ क्या हुन्न। अब मेरो आफ्नै माकुराजाले मगज छ। जसरी बुन आफ्नै जाल, जति रच आफ्नै स्वादले, जता जाऊ आफ्नै यात्रामा। काम पनि क्या मजाको र क्या मिल्दो। लहरदासलाई तरङ्गभन्दा मजा दिने के होला दुनियाँमा। बस गफ गर, अरूले नसुनुन्, एक्लै छौ, साथी भए कुरा काट्ने थियो। यहाँ त एउटा अदृश्य पाठक छ जो सधैँ सुनिदिन्छ, जो चाख लिन्छ, जो हाँमा हाँ गर्दछ, होइनमा होइन। म यता पल्टाउँछु र उता, न बहस न बहसको बाजे, न न्यायका रौँ चिर्ने भेदहरू, न नियमको चौखुर्याहट, न शैलीको बाँध। म भन्छु, ए मन, त रम्बिइज, रूपौला लहर झल्काई सिलिङ मिलिङ गरेर सलसली नालाहरू वनमा नागवेली पर्दै पहाडका सजिला फेद कुना खोज्दै समुद्रतिर चलमलाउँछन्। सोझै सागर पुग्ने काम तलाई छैन। त त खेल्न आएको पो हो। जीवन भनेको नै लहराउनु, तरङ्गिनु, चलमलाउनु, गुनगुनाउनु, यो बाटो जा भन्ने नियन्त्रण दिने तलाई कोही छैन। त जा तरङ्गी लहरीको लहरीमा, आफू खुसीको आनन्द विश्वमा तैलाई छ। तलाई न पुराण भन्नु छ, न गर्नु छ शास्त्रार्थ। कोही किनार डुलुवाको कानमा गुनगुन गर्दै अल्छी क्षणलाई बहलाइदे, केही जीवनको गुनगुने रहस्य झल्काई झल्काइदे। एकान्तलाई मिठो पार र अगाडि बढ, कतै निर्झरको हाम फाल्नुले, कतै पतलिएको कलकलले। आहा, के लहर तरङ्गले जीवनको सच्चा मुटु छुँदैन र? धेरैजना भन्नेछन्, यो के गन्थन, यो के झुत्रे गफाडी गुन्द्रुक हो। तर प्रबन्धले र विदेशीले कुरा बुझाउन लिएको बाङ्गो व्यङ्ग्यसहितको मुस्कुराहट साथमा भन्दछ, महाशय या पण्डितजी, म त हाँस्न, खेल्न र रमाउन मात्र जन्मेको, म एउटा ठठ्याउलो रसिलो साथी हुँ। तपाईको शास्त्र गरुङ्गो मगज भारी झोक्र्याई र रौँ चिर्ने बहससँग मेरो गोरु बेचेको साइनो समेत पनि छैन। चट्ट एक विषय टिप्छु लहाडी तवरसँग र त्यससँग खेल्दछु। म त्यसको कन्चिरीका रौँ तताउँदिन, म त्यसको सिङ पक्रेर पुच्छरको टुप्पोसम्म जाँच्दिन। म गहिरो छैन। जुन निसासिन्दो गहिराईमा तपाईहरू जीवनको सास रोकी डुबुल्की माल्नुहुन्छ, त्यसदेखि मलाई प्राकृतिक त्रास छ। म भनेको जीवनको गफाडी टिप्पणी हुँ, म व्याख्यान होइन, न हुँ पण्डित्य दर्शन। कहिले कहिले एउटा चुरोट च्यापेर टेबल अगाडि बसेर गफ गर्ने रमाइलो साथी मात्र हुँ। तर त्रिपुण्डक चन्दनवाला प्राचीनता प्रेमी गम्भीर महानुभाव बेकोटको पछ्यौरे पोसाकमा बाक्ला आँखी भौं गाँठो पारेर प्रश्न गर्नुहुनेछ, तब के गफ र गफाष्टक नै साहित्य हो त? यी आजकलका लेखक असल मगरका नास्तिक जुङ्घा न दारी च्यारेर फ्याँकिदेऊ न यी खोस्टाहरू। गफ भनेको त शून्य हुन्छ, खै यसको साहित्यिक लक्षण, खै सारात्मक पदार्थ, न देवाय न धर्माय। यस्तै बोक्रे खोस्टे छन् आजकल लेखक भनाउँदा। बेचारा हल्के गफाडी प्रबन्धकर्ता कपाल कन्याएर बिन्ती गर्छ, खै यो यस्तै हो, यो टेबल गफ मात्र हो, शास्त्र होइन। यो एउटा फुर्सदको मनोरञ्जन हो। जब कौमुदीको चिच्याट, दर्शनको घोराई, शास्त्रका मगज चक्करीहरूबाट एकछिन पन्छिन र फुर्सद लिन मन लाग्छ, रामेको गफ र चामेको चुट्किलो जवाब जब सुन्न मन लाग्छ, जो किराका प्वाल भएका शास्त्रका ठेली ठेलीमा तिरमिराइरहेका थिए, तब यहाँ पाल्नुस्, यहाँ एउटा रसिलो हँसिलो गफाडी चुट्किलो कुराकानी छ, जसको नाम प्रबन्ध हो। शब्द चातुर्य नै साहित्य हो भन्नेलाई म जवाफ दिन सक्दिन। शैलीमा विश्वास गर्नेसँग मेरो बिन्ती यति छ कि म कुनै शैलीको निमित्त लेख्दिन, लेख्दछु लेख्नका निमित्त र आफ्ना विचार भावहरूलाई सकभर सच्चा प्रकाशन गर्नका निमित्त प्राकृतिक तवरले जस्तो विषयमा मन जसरी डुल्यो, जस्तो झल्काझल्की फेला पर्यो, उस्तै लेखिदिन्छु। राम्रो बनाउने सचेत भावले मनुष्यको कला बिग्रन्छ। म नै 3 मासाको छैन, 3 तोलाको अलंकारले के भनौँ? अलंकार चन्द्रोदयका नियमानुसार कविता लेखी सिंगारी पटारी राम्रो बन्ने सचेत अनुकरणबाट सौन्दर्य निकाल्ने मेरो निमित्त रद्दी लेखनदास हुन्। म मै जस्तो छु, अरू जस्तो छैन। मैले आफ्नो व्यक्तित्व प्रदर्शन गर्न खुर्सानीको माला लगाउनु पर्दैन। प्राकृतिक भावमा चले मेरो सच्चा रूप निक्लिहाल्छ। म राम्रो बनाएर देखाउन चाहन्न, आएको कुरा आओस्। आफ्नो प्राकृतिक पोसाकमा कुराकानी गर्दा अप्राकृतिक भएर कुराकानी गर्ने भन्दा सोझो सफादिल मजाको हो। फरासिलोपनको मनुष्य नै जीवनले रुचाउला। प्रबन्ध पनि एक कला हो, तर बनावटी कला भन्दा प्राकृतिक कला रोचक हुन्छ। मेरो मनमा कला छैन भने खालि तोडमरोड हो। भित्रैबाट संगति मिलाएर कलाको जादुगरी निक्लियो भने त्यसमा दिव्यता देखिन्छ। तर म लेख्छु को भावले कृत्रिम बनोटबाट चमत्कार निकाल्न खोज्दा सचेत प्रयासको पग्लिन्दोपना निक्लिहाल्छ। यहाँ म जीवनको टीकाकार बनेको छु। वर्णन होस्, वृत्तान्त होस् वा व्याख्यान, जतासुकै पनि म आफ्नो रङमा आफ्नो ढङ्गले यो जीवनको घाम छायाका अनुभवहरू चित्रण गर्दै सजीव मानव बोलचालमा पाठकसँग कुरा गर्दछु। आफ्नो सुख दुःख, प्राप्ति हानि, हार विजय, आँसु हाँसो, भाव भावना, दृश्य दर्शन, झिल्का भिल्कीहरूसँग मनोरञ्जन र आत्मप्रकाशन गर्न अग्रसर हुन्छु। मेरो श्रीगणेशाय नमः यत्तिकै हो। प्रबन्धको रूप, कला, ढङ्ग इतिहास, भविष्य इत्यादिमा आलोचना गर्न मलाई ज्यादै थकाइ लागिसक्यो। ओठ चलेपछि कुरा बुझिहालिन्छ भने विस्तृत व्याख्यानको के जरुरत?